नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवामा पुर्याएका विभिन्न विकास निर्माण लगायतका सामग्री पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि, विशेष गरी महानगरवासीलाई सेवाको पहुँच सहज बनाउनको लागि कर्मचारीहरूमा देखिएका समस्या र त्यसलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाको सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनको लागि काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालज्यूले समग्र कर्मचारीलाई भेटघाट गर्दै समस्या समाधान गर्ने र महानगरवासीहरूलाई सेवा सहज बनाउनको लागि आग्रह पनि गर्नुभएको छ। आज सो विषयको प्रसङ्ग यहाँलाई राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले समग्र सेवाग्राहीहरूलाई पुर्याउँदै आइरहेको सेवालाई चुस्त र सहज बनाउन यतिखेर महानगरपालिका सक्रिय भइरहेको छ। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतका रूपमा नेपाल सरकारका सचिव एकनारायण अर्यालले जिम्मेवारी सम्हालेसँगै सो कार्यको सुरुवात भएको हो। जनप्रतिनिधिको आगमनसँगै सुरुवात गरिएको कर्मचारीहरूको आन्तरिक समस्यालाई समाधान गरेर सेवालाई थप प्रभावकारी बनाउन प्रयास गरिरहँदा पछिल्लो समय अर्यालले आफूलाई सक्रिय तुल्याउनु भएको हो।
विशेष गरी तपाईँहरू अब नेपाल सरकारको एउटा चाहिँ सिस्टममा पद्धति प्रणालीमा काम गरेको मान्छे अब यहाँ आउँदाखेरि चाहिँ कस्तो कस्तो अनुभव के हुन्छ नि होइन, त्यो भएको पक्कै हुन्छ होला जस्तो लाग्छ होइन। किनभने महानगरपालिकाको कर्मचारीहरूले जनप्रतिनिधिहरूले चाहिँ ओन गरेन, किनभने तपाईँहरू समाधान भएर आउँदाखेरि नै तपाईँहरूलाई अहिले भन्नुभयो नि ब्यारियर त्यहाँ हाजिर हुन पाइएन भन्ने खालको एउटा ब्यारियर त्यो मनस्थितिभित्र भइराखेको होइन। अनि त्यसपछि हामी नेपाल सरकारबाट आएको भन्ने खालको एक खालको दम्भ भनौँ न त्यसलाई, त्यो खालको पनि छ। त्यो खालको कारणले गर्दाखेरि अलि एडजस्टमेन्ट क्राइसिस चाहिँ तपाईँहरूको भएको हुनसक्छ, त्यो स्वाभाविक हो, त्यसलाई चाहिँ अन्यथा लिनु पर्दैन।
सुरुवातदेखि नै कर्मचारीको कार्यशैली सुधारमा जोड दिनुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल पछिल्लो समय कार्यालय र कर्मचारीको आन्तरिक समस्याका बारे बुझ्न 2072 सालको भूकम्प पश्चात छरिएर रहेका महानगरका विभिन्न विभागको अनुगमन निरीक्षण र छलफलका कार्यमा जुटिरहनु भएको देखिन्छ। काठमाडौँ महानगरपालिकाको सफाई क्षेत्रमा काम गर्ने कर्मचारीको समस्या सुन्नका लागि वातावरण व्यवस्थापन विभाग र स्वयं सफाई कर्मचारीसँग प्रत्यक्ष भेट गर्नुभएका प्रशासकीय अधिकृत अर्याल फोहोरको अन्तिम व्यवस्थापन भइरहेको स्थान सिसडोल र बञ्चरे डाँडाको भ्रमण समेत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाप्रति आम नागरिकले हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्नेमा उहाँको जोड रहेको छ। प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल कर्मचारीलाई मनोबल उच्च राखेर अगाडि बढ्न आग्रह समेत गर्नुहुन्छ।
हामीले जुन काठमाडौँ महानगरपालिकालाई लगाइराखेको ब्लेम छ नि, होइन, हामी तपाईँले कामै गरिराख्नु भएको छ नि, सबै आउनु भएको छ होइन, अब काम गर्नुभएको छ, एक्सन प्लान बनाएको छ, भरे के बनाएको छ, 97% यस्तो बेलामा पनि तपाईँको चाहिँ के अरे रिजल्ट आएको छ होइन। त्यो समयमा कोही ठाउँमा चाहिँ 70% भएको छ, कोही कोही कतिपय विभागले त 90%नै प्रोग्रेस निकालेको छ। त्यो प्रोग्रेस नभएको आउटपुट नआएको होइन छ, तर पनि हामीलाई हेर्ने दृष्टिकोण म उहाँहरूलाई भनिरहेको हुन्छु, दृष्टिकोण चाहिँ पब्लिकमा चाहिँ नराम्रै छ। हामीभित्रका प्रब्लमहरू यी छन्, यो प्रब्लमहरू छन् भन्ने पब्लिकलाई थाहा छैन होइन, उसलाई थाहा छैन नि त, उसलाई त आउने बित्तिकै काम चाहियो होइन। उसले के देखाएको छ भने काठमाडौँ महानगरपालिकामा चाहिँ नि अनियमितता छ, काठमाडौँ महानगरपालिकामा चाहिँ ढिलासुस्ती छ, त्यहाँ कुनै ट्रान्सपरेन्सी छैन, कर्मचारीले रेस्पोन्स गर्दैन होइन, त्यहाँ काम गर्ने कर्मचारीहरू सबै नालायक छन् भनेर उनीहरूको पर्सेप्सन चाहिँ त्यस्तो छ, जनताहरूको पर्सेप्सन त्यस्तो छ। त्यो पर्सेप्सनलाई तोड्नको लागि, त्यो पर्सेप्सनलाई पोजिटिभ गराउनको लागि त्यो फ्याक्टर भने हामीले।
काठमाडौँ महानगरपालिकाले भर्खरै आर्थिक वर्ष 2077-78 को बजेट पारित गरी कार्यान्वयनको चरणमा गइसकेको छ भने यो वर्ष पहिलो पटक सूत्रमा आधारित बजेट तयार गरेको हो। विगत वर्षहरूमा बजेट कार्यान्वयनको पक्षमा आलोचना खेप्दै आएको काठमाडौँ महानगरपालिकाले यो वर्ष सूत्रमा आधारित बजेट तयार गरी कार्यान्वयनको पक्षलाई विशेष जोड दिएको छ, जुन कार्यमा प्रमुख प्रशासकीय अधिकृतको मुख्य भूमिका रहेको देखिन्छ। चालु आर्थिक वर्ष सुरु भएसँगै बजेटको सफल कार्यान्वयनका लागि कर्मचारीसँग प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल विभिन्न विभाग र महाशाखाको आन्तरिक समस्या र बजेट कार्यान्वयनका चुनौतीबारे छलफल गरिरहनु भएको छ। प्रमुख प्रशासकीय अधिकृत अर्यालले हालसम्म राजस्व विभाग, भवन निर्माण इजाजत विभाग, सामाजिक विकास विभाग, सम्पदा तथा पर्यटन विभाग, विपद व्यवस्थापन विभाग र तत्मातहतका महाशाखा तथा शाखा कार्यालयका कर्मचारीसँग छलफल गरिसक्नु भएको छ। यसै क्रममा सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्याल र प्रशासन विभागका प्रमुख नमराज ढकालले ताहाचल स्थित शिक्षा विभाग र कृषि विभागको अनुगमन गर्नुभएको छ। ताहाचलमा रहेको शिक्षा विभाग, कृषि विभागका र पशु सेवा महाशाखाका कर्मचारीसँग प्रशासकीय अधिकृत अर्यालले विभिन्न विषयमा छलफल गर्नुभएको छ।
लिएर आएको छौँ। हामी आफ्नो पहल कदमीमा हामीले साथ दिइरहेका छौँ।
हाल शिक्षा विभागमा 7 जना, कृषि विभागमा 5 जना र पशु सेवा महाशाखामा 8 जना कर्मचारी हुनुहुन्छ। उहाँहरूमध्ये शिक्षा विभागमा कार्यरत लेखापाल बाहेक अरू सबै साबिक निजामती सेवाबाट आउनु भएको हो। छलफलका क्रममा समायोजन भई आएका विभागका कर्मचारीहरूले आफ्नो समस्या प्रमुख प्रशासकीय अधिकृत समक्ष राख्नु भएको थियो।
तहगत रूपमा जुन ट्रेनिङहरू भइरहेछन् यहाँ सेवाकालीन तालिमहरू हामीलाई पनि आवश्यक छ, हामीले लिएका छैनौँ। अब हामी यहाँ त तहगतमा आएका छौँ होइन। अब त्यो भएपछि त्यो ट्रेनिङ हुँदाखेरि चाहिँ यी समायोजन भएर आएका कर्मचारी पनि हाम्रा कर्मचारी हुन् भन्ने कुरा चाहिँ मैले नवराज सरलाई यो अलिकति ध्यान आकर्षण गराएँ।
समायोजन भई आएका कर्मचारीको समस्यालाई सम्बोधन गर्नुहुँदै प्रमुख प्रशासकीय अधिकृत एकनारायण अर्यालले कामको तरिका र पद्धति फरक भएकाले महानगरका कर्मचारी र कामसँग घुलमिल हुने वातावरण मिलाउने बताउनुभयो।
हामीले अन्यथा लिनुपर्ने छैन, यो अब ह्युमन नेचर हो, स्वभाव हो। तपाईँहरू चाहिँ अब महानगरकै अभिन्न अङ्गको रूपमा चाहिँ हामीले काम गर्नुपर्छ। महानगरले त्यसलाई ओन गरिसकेको छ होइन, किनभने अब धेरै तपाईँले कुरा गर्नुभयो होइन, अब अभिजीलाई कामको चाहिँ डुप्लिकेसन अथवा हाम्रो नेचर अनुसारको काम भएन, स्वाभाविक हो। पहिला चाहिँ त्यही डिपार्टमेन्टले गर्थ्यो, अहिले तपाईँ आइसकेपछि उताको साथीहरूलाई पनि त्यो खालको थाहा छैन, त कृषिको साथीहरूको क्यापेसिटीको बारेमा चाहिँ वातावरणलाई थाहा छैन, वातावरणको क्यापेसिटीको बारेमा तपाईँहरूलाई थाहा छैन। त्यो भए हुनाले यो चाहिँ यो काम गर्ने लोकेसन, मान्छेको इन्टरेक्सन अनि त्यसपछि घुलमिल नभएको कारणले यी आदि प्रब्लमहरू चाहिँ आउँछन्। यो यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
काठमाडौँ महानगरपालिकामा 160 जना जनप्रतिनिधि र 1800 कर्मचारीहरूको भूमिका फरक फरक भए पनि एउटै उद्देश्य महानगरवासीको सेवा गर्नु भएको प्रशासकीय अधिकृत अर्यालको भनाइ थियो।
हामी जति 1800 जति हामी कर्मचारीहरू छौँ अथवा चाहिँ 160 जना जनप्रतिनिधिहरू, यो सबैको परिवार हो एउटा चाहिँ। हामी विभिन्न रोलमा छौँ, हामी आफ्नो होइन रोल सरकारले, महानगरले अथवा सरकारले खटाएको छ। मलाई कार्यकारीको भूमिकामा खटाएको छ, मेयरलाई चाहिँ एक्जिक्युटिभ उसमा चाहिँ पोलिटिकल कोअर्डिनेसनको रूपमा खटाएको छ, वडा अध्यक्षलाई चाहिँ वडाको सबै समन्वय विकास होइन त्यहाँको रूपमा खटाएको छ, सचिवको अर्कै रोल छ, यहाँ कृषिको अर्कै छ, अब होइन शिक्षाको अर्कै छ। त्यो रोल रोलमा हामीहरू छौँ। तर अल्टिमेटली के हो भन्दाखेरि महानगरको समग्र सर्भिस डेलिभरीमा चाहिँ प्रभावकारिता ल्याउने र जनतालाई चाहिँ तपाईँको सेटिस्फ्याक्सन दिलाउने हाम्रो चाहिँ रोल हो।
बैठकमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका प्रशासन विभागका प्रमुख नमराज ढकालले सुरुका दिनमा समायोजन भएर आउने कर्मचारीले प्राप्त गर्ने सुविधामा फरक परेकाले समायोजन प्रक्रियामा केही जटिलता देखिएको भए पनि धेरै समस्या समाधान भइसकेको र सेवा ऐन जारी भएपछि सम्पूर्ण समस्या समाधान हुने विश्वास दिलाउनुभयो।
कर्मचारीको पीडा कसरी अभिवृद्धि गर्न सकिन्छ? यहाँहरू त अलमोस्ट सङ्घीय सरकारबाट समायोजन भएर आउनुभएको साथीहरू हुन्छ। हाम्रै स्थानीय तहकै कर्मचारी कतिपय समायोजन कारणले पनि उत्प्रेरणा नभइरहेको आवश्यक अवस्था छ र अरू सेवा सुविधाका कुराहरू पनि छन्। अहिले तोक आदेशबाट मात्रै सेवा सुविधाहरू, पेट्रोल लगायतका कुराहरू, गाडी, भेहिकल, कोठा, यी जम्मै चिजहरू छन्। यी विषयमा पनि अब वस्तुस्थिति के छ, हामीले नीति कार्यान्वयन गर्दाखेरि पनि र अरू खालको कार्ययोजना बनाउँदाखेरि पनि यहाँको फिडब्याक पनि महत्त्वपूर्ण हुन्छ भन्ने सन्दर्भमा हामी निरीक्षणको क्रममा आएका छौँ।
काठमाडौँ महानगरपालिका कृषि विभागको बारेमा जानकारी गराउनुहुँदै विभागका प्रमुख हरिबहादुर भण्डारीले कृषि प्रयोगशाला, बजार व्यवस्थापन, वृक्षारोपण र फूल रोप्ने काम कृषि विभागको क्षेत्रमा पर्ने भएकाले ती जिम्मेवारी विभागलाई दिन आग्रह गर्नुभयो।
हर्टिकल्चर कुराहरू, यो पुष्पका कुराहरू, वनका कुराहरू अथवा वृक्षका कुराहरू कृषिसँग रिलेटेड हो। वन विभाग नै हुँदा वन विभागले गर्नुपर्ने हो, वन विभाग पनि छैन। त्यसैले हामीले चाहिँ सुरुदेखि नै मैले हजुरलाई रिक्वेस्ट गर्दै आएको छु, हाम्रो चाहिँ यो राइट म्यान राइट प्लेस चाहिँ नभएको हुनाले अब जनशक्तिको अभावले गर्दा काम गर्दा अब भ्याइ नभए त्यस्तै नै छ, अप्ठ्यारै छ। तर जनशक्ति हुँदाखेरिमा यो चाहिँ हाम्रो एउटा म्यान्डेटरी भएको हुनाले पुष्पका कुराहरू, गार्डनका कुराहरू र वृक्षारोपणका कुराहरू र इभन यो स्प्रेका कुराहरू, कम्पोस्टिङका कुराहरू र स्प्रेइङ गर्ने त्यो लाइसेन्सको कुराहरू, बिना लाइसेन्स हाम्रै विषादी ऐनले पनि स्प्रे गर्न दिँदैन भनिरहेको छ।
सङ्घ र प्रदेशका जिल्ला स्तरीय कार्यालयमा भन्दा काठमाडौँ महानगरपालिकामा काम गर्ने वातावरण र सेवा सुविधा राम्रो भएको अनुभव सुनाउनुहुँदै पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले महाशाखाका लागि काम गर्ने ठूलो ठाउँ र पर्याप्त संरचनाको आवश्यकता रहेको बताउनुभयो।
हामीसँग मेन पावरको हिसाबले पनि हामी लगभग 7-8 जना अफिसर छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले अब जुन अब यो कार्यक्रम बनाएको छौँ त्यो कार्यक्रमलाई डाइभर्सिफिकेसन गर्नको लागि हामीलाई बेसिक रूपमा चाहिँ के भने अफिस आफ्नो ठाउँमा एउटा समस्या छँदैछ र के भने एउटा क्लिनिकल स्ट्रक्चर हामीले डेभलप गर्नुपर्ने एउटा देखिन्छ।
बैठकमा बोल्नुहुँदै शिक्षा विभागका अधिकृत मोती भट्टराईले विभागमा स्रोत साधन र जनशक्ति व्यवस्थापन पछिल्लो समय क्रमशः सुधार हुँदै आए पनि पूर्ण हुन नसकेको जानकारी गराउनुभयो।
यी सबै हिसाबले गर्दा शिक्षकको तलब निकासा, अडिटको कामहरू सुरु गर्न लागिरहेका छौँ। यी इत्यादि कामले गर्दा कामको चाप हामीसँग अलिकति बढी छ। त्यो हिसाबले हामी लागि नै रहेका छौँ। यसपल्ट म्यान पावर अलिकति थपिया भएर हामीलाई अलिकति सजिलो होला भन्ने हामीले अनुभूति गरेका छौँ। अब चाहिँ कामको सम्पादन सम्बन्धमा हामी लामै अनुभव थापेका र त्यही शिक्षा प्राविधिकै भएर लामो समय काम गरेको जनशक्ति भएको हुनाले हामीलाई खासै समस्या छैन।
चिठी लिएर माथि जाने
सरले चाहिँ सहजीकरण मात्रै गरिँदा हामीलाई धेरै कुराहरूमा सजिलै भइरहेको छ।
आयोजना
जनप्रतिनिधिले बजेट निर्माण गर्ने भए पनि त्यसको सफल कार्यान्वयनका लागि कर्मचारीको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसकारण कर्मचारीका आन्तरिक समस्यालाई सम्बोधन गरी कामप्रतिको हौसला जगाउन सके समग्र महानगरको विकासमा टेवा पुग्न सक्ने देखिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरवासीले तिरेको करले नै समग्र काठमाडौँ महानगरको विकासमा लगानी हुने गर्दछ। महानगरवासीहरूको सेवाका लागि समग्र कर्मचारीहरू पनि खटिरहेको अवस्था छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।